बादल चोरेर लगाएको फेरि सबै सिद्ध्याएर मरेछ।
केन्द्रीय सदस्यहरूबाट
टिका हो भनेर चिनिन्छ, अलिक ठुलो लाउँदा नि त्यस्तै हो कि भन्ने हुन्छ।
त्यस्तै भन्नाले
त्यो निधारै त्यस्तै हो कि भन्ने हुन्छ। यत्रो गोलो होस्, ठुलो नै होस् होइन, धेरै ठुलो चाहिँ।
हाम्रो टिका चाहिँ
अभागी कि अनि लगाउनलाई
निधार हेरेर लगाइदिनु न। साइड साइड।
अब सबैजना
यता यहाँहरू सम्पूर्णमा जय मङ्गोल। आज हामी मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय कार्यालय काठमाडौँबाट प्रत्यक्ष प्रसारण गरिराखेका छौँ। आज कथित हिन्दूहरूको दशैँमा हाम्रो पुर्खाको टाउको गिडिएको दिनमा हामीले दशैँ बहिष्कार कार्यक्रम सञ्चालन गरिराखेका छौँ। यहाँ सङ्गठनका केन्द्रीय सर्वोच्च सभाका सदस्य रिन्चेन तामाङजीले आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मङ्गोलप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई कालो टिका लगाएर आजको यो शोकाकुल घडीमा पुर्खाहरूलाई सम्झिराखेका छौँ।
आशीर्वाद दिनुहोस् है
आजकै दिनमा सन् 1559मा मङ्गोलहरूका पुर्खाका घले राजाको टाउको ठुम्काएर सुरुवात भएको यो कथित चाड दशैँ यहाँका नेपालका 80% मूलवासी मङ्गोलहरूले बहिष्कार गर्दै आइराखेको छ। यसै सन्दर्भमा अहिले केन्द्रीय कार्यालयबाट र देशैभरि नै मूलवासी मङ्गोलहरूले दशैँ बहिष्कार कार्यक्रम गर्ने कार्यक्रम भइराखेको छ र विश्वभरि छरिरहेका प्रवास सम्पूर्ण मङ्गोलप्रेमी दाजुभाइ तथा सम्पूर्ण युनिटहरूले नै दशैँ कालो टिका लगाएर बहिष्कार गरिराखेको छ। यो बहिष्कार गर्दै गर्दा हामीले कसैको अधिकारमाथि धक्का पुर्याउन खोजिराखेका छैनौँ। हामीले आफ्नो अधिकार प्राप्तिका लागि आफ्नो पुर्खाको दुःखको क्षण, आफ्नो पुर्खाको घाँटी रेटिएको दिनलाई सम्झेर आजको यो दुःखद घडीमा हामी कालो टिका लगाइराखेका छौँ। हाम्रो पुर्खाको घाँटी रेटिएको दिनमा हामी रातो टिका लगाउन सक्दैनौँ, किनकि जुन चाड हाम्रो पुर्खाको रगत लगाएर सुरुवात गरिएको थियो त्यसैको विरोधमा हामीले बहिष्कार कार्यक्रम गरिराखेका छौँ। र अहिले हामी केन्द्रीय कार्यालयमा रहेर आजको यो बहिष्कार कार्यक्रम सञ्चालन गरिराखेका छौँ र देशका विभिन्न कुना कन्तरामा रहेर सम्पूर्ण मूलवासी मङ्गोलप्रेमी दाजुभाइ दिदीबहिनीहरूले दशैँ बहिष्कार कार्यक्रम कालो टिका लगाएर गरिराख्नु भएको छ र विभिन्न ठाउँहरूमा र्यालीहरू गरेर अगाडि बढिराख्नु भएको छ। र यसै गरी काठमाडौँमा पनि अहिले यो कालो टिका लगाएर दशैँ बहिष्कार गर्ने कार्यक्रम सकिसके पछाडि काठमाडौँको चक्रपथभरि नै रिङ रोडमा हामी मौन रूपमा हामी यो शोकाकुल घडीमा बहिष्कार सँगसँगै हामी र्यालीमा संलग्न हुन गइराखेका छौँ।
तपाईँको छोरो त म पुरा पेटभित्र हाल्दैछ मलाई लैजाल्छ। के रहेछ लिपे लिपे हो र।
आज हामी
जय मङ्गोल।
दशैँ बहिष्कार कार्यक्रममा संलग्न भइराखेका छौँ। सन् 1559मा गोर्खाको घले राजाको टाउको ठुम्काएर सुरुवात भएको चाड दशैँ नेपालका 80% हिन्दू मूलवासी मङ्गोलहरूले बहिष्कार गर्दै आइरहेको अवस्था हो र आफ्नो पुर्खाको घाँटी रेटिएर सुरुवात भएको चाडलाई यहाँका मूलवासी मङ्गोलहरूले मनाउन सक्दैन, हर्षोल्लासका साथ मनाउन सक्दैन भन्ने मूल रूपमा नै सबैजना मूलवासी मङ्गोलहरूले बुझिसकेको अवस्था हो। र यसै अवसरमा नै अब यहाँका मूलवासी मङ्गोल प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूले कालो टिका लगाएर दशैँ बहिष्कार गर्दै आफ्नो पुर्खाहरूलाई सम्झिरहनु भएको छ। र हामी अहिले विश्वभरिबाट रहेर तपाईँहरूले प्रत्यक्ष रूपमा लाइभ हेरिराख्नु भएको छ र तपाईँ सम्पूर्णलाई पनि स्वागत गर्न चाहन्छु। र यहाँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यहाँहरूले पनि दशैँ बहिष्कार गरिराख्नुहुन्छ भन्न चाहन्छु। सङ्गठनका केन्द्रीय सर्वोच्च सभाका सदस्य रिन्चेन दोर्जे तामाङजीले आजको यो दशैँ बहिष्कार कार्यक्रममा कालो टिका लगाएर सबैलाई आफ्नो पुर्खाको घाँटी रेटिएको दिनलाई अत्यन्तै मनन गर्दै सम्झिराख्नु भएको छ। त्यो दर्दनाक स्थितिलाई मनन गर्दै आफ्नो पुर्खालाई सम्झिराख्नु भएको छ सबैजनाले। र क्रमशः रूपमा सबैजनाले आजको यो बहिष्कार कार्यक्रममा संलग्न भइराख्नु भएको छ। ल यता बाँकी हुन्छ त्यो अगाडि आउनु होला यहाँहरू। पक्कै पनि आज हामी सन् 1559मा गोर्खाको घले राजा मङ्गल राजाको टाउको टुन्काएर हिन्दू आर्यहरूले यहाँका मूलवासी मङ्गोलहरूको कालो दिन सुरुवात गरिसक्नु भए पछाडि नै सुरुवात भएको यो कथित दशैँ बहिष्कार गर्दै आफ्नो पुर्खालाई मारिएको दिनमा हामीले आफ्नो चाडको रूपमा लिन सक्दैनौँ भन्दै शोक मनाउँदै आइराखेको कुराहरू यहाँहरूलाई सर्वविदितै छ। र यही कुराहरू मूलवासी मङ्गोलहरूको गाउँ गाउँ बस्ती बस्तीमा पुर्याउँदै सबैजनाले मूलवासी मङ्गोलहरूले चाहिँ आफ्नो अभियानलाई अगाडि बढाइराख्नु भएको छ। र यहाँ मङ्गोल प्रेमी दाजु तथा दिदीबहिनीहरूले कालो टिका लगाएर दशैँ बहिष्कार गर्दै हुनुहुन्छ भने सङ्गठनका केन्द्रीय सर्वोच्च सभाका सदस्य रिन्चेन दोर्जे तामाङजीले उहाँहरूलाई कालो टिका लगाएर यो दशैँ बहिष्कार कार्यक्रममा कालो टिका लगाइराख्नु भएको छ। र यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता आइसके पछाडि र यो पुरुष डाक्टर गोपाल गुरुङले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको आवाज उठाइसक्नु भए पछाडि अहिले हामीले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको अनुभूत गर्न पाएका छौँ र आफ्नो अधिकार बोल्नको निमित्त हामीले निरन्तर रूपमा आफ्नो अभियानलाई अगाडि बढाइराखेको कुरा यहाँहरूलाई सर्वविदितै छ। र मङ्गोल नेसनल अर्गनाइजेसनले देशैभरि देशव्यापी रूपमा आफ्नो अभियानहरू अगाडि बढाइराखेको छ। मूलवासी मङ्गोलहरूलाई चेतनाको स्तर बढाउँदै अगाडि बढाइराखेको कुरा यहाँहरूलाई सर्वविदितै छ। र आजको दिनमा नेपाल मात्र नभएर विश्वभर छरिरहेका सम्पूर्ण मङ्गोल नेसनल अर्गनाइजेसन सभा रहेका देशहरूमा सबैजनाले यसै गरी कालो टिका लगाएर दशैँ बहिष्कार गरिराख्नु भएको छ। यो एउटा हाम्रो पुर्खाहरूमाथिको न्यायको यो सुरुवात हो र हामीले पुर्खाहरूलाई सम्झिरहँदा पक्कै पनि पुर्खाहरूको आत्माले शान्ति पाउनेछ। र यसै गरी आजका सङ्गठनका सर्वोच्च केन्द्रीय सदस्य रिन्चेन दोर्जे तामाङजीले उहाँहरूलाई कालो टिका लगाएर आजको यो कालो दिवस, कालो दिन समग्र रूपमा 80% अहिन्दू मूलवासी मङ्गोलहरूको दुर्दिन सुरुवात भएको दिन, यो दिनलाई हामीले सम्झिराखेका छौँ। यो पीडा, व्यथा र दर्दनाक स्थितिलाई सम्झिँदै हामी यो शोकाकुल घडीमा पुर्खालाई सम्झिराखेका छौँ। हाम्रा शिरहरू निहुरिएका छन्, हामी खुसी छैनौँ किनकि हाम्रो पुर्खालाई हामीले अत्यन्तै मनैदेखि हृदयदेखि सम्झिराखेका छौँ। र अब हामी यहाँ आज सङ्गठनका सर्वोच्च सभाका सदस्य केन्द्रीय सदस्य रिन्चेन दोर्जे तामाङजीले कालो टिका लगाइसक्नु भएको छ सबैजनालाई। यसै गरी उहाँलाई पनि सङ्गठनका केन्द्रीय सदस्य मोहन मगरजीले कालो टिका लगाइसक्नु भएको छ। र यसै गरी यहाँ सङ्गठनका केन्द्रीय सदस्यहरू धनमाया तामाङज्यू लगायत सङ्गठनका तीनौँ प्रदेश सभाका अध्यक्ष लाक्पा तामाङज्यू लगायत धेरै उपस्थिति मूलवासी मङ्गोलहरूको उपस्थितिमा आजको यो कार्यक्रम समापन हुन गइराखेको छ। र अबको पालोमा चाहिँ सबैजना अब चक्रपथ परिक्रमाको यात्रामा लाग्नको लागि चाहिँ सबैजना तयारी भइसक्नु भएको छ। र अहिले चाहिँ सङ्गठनका केन्द्रीय सर्वोच्च सभाका सदस्य रिन्चेन दोर्जे तामाङजीले सबैजनालाई कालो टीका लगाएर आफ्नो पुर्खालाई सान्त्वना दिनुपर्छ, पुर्खालाई सम्झिनुपर्छ र पुर्खाको आत्मालाई शान्ति पाउनका निमित्त हामीले अब दशैँ मान्नु हुँदैन, दशैँ बहिष्कार गर्नुपर्छ भनेर यो अभियान चलाइराख्नु भएको छ।
अब हाम्रो नम्बर परिवारको सचिव रविन्द्र तामाङज्यूलाई लाउँदै हुनुहुन्छ।
अझै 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 बाँकी छ।
हाम्रो करिब करिब सकिसकेको अवस्था छ।
को बाँकी छ? सर हुनुहुन्छ?
होइन, म अब यहाँहरूलाई होइन,
उहाँहरू बाँकी हुनुहुन्छ।
हामी चारजना चाहिँ दुइटै पक्षलाई बिचमा सम्झिदिनु होला।
सङ्गठनका सर्वोच्च सभाका सदस्य रिन्चेन दोर्जे तामाङज्यूलाई सङ्गठनका केन्द्रीय सदस्य मोहन मगरज्यूले कालो टीका लगाइराख्नु भएको छ। पक्कै पनि यो दशैँ बहिष्कारको ब्यानरसहित हामी यो कार्यक्रममा संलग्न भइराखेका छौँ। 21औँ शताब्दी ऐन मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो भनेर दशैँ बहिष्कार कार्यक्रम हामीले राखेका छौँ। यो देश कसको? मङ्गोलको। हामी मङ्गोल हिन्दू होइनौँ, जात जाति भन्दैनौँ, हिन्दू चाड मान्दैनौँ, एमएनओ जिन्दाबाद, एक पुरुष डाक्टर गोपाल गुरुङ अमर रहन् भन्ने महान नाराहरू लिएर हामीले यो कार्यक्रम अगाडि बढाइराखेका छौँ। र आयोजक मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँबाट आयोजित यस घडीमा हामीले कालो टीका लगाएर दशैँ बहिष्कार गरिसकेका छौँ। यो दुःखको क्षण, यो पीडाको क्षण र यो अत्यन्तै दर्दनाक स्थितिमा हामीले हाम्रो पुर्खाको घाँटी रेटिएको दिनलाई हामीले पर्वको रूपमा मान्न सक्दैनौँ भन्ने कुराहरू पनि यहाँहरूलाई हामीले सर्वविदित गरिराखेका छौँ। र अबको पालोमा हामीले यहाँ झन्डाहरू, ब्यानरहरू हामीले तयार पारिसकेका छौँ। अब हामी रिङ रोडमा गएर हामीले हाम्रो यो दशैँ बहिष्कार कार्यक्रमलाई चाहिँ अगाडि बढाउने नै छौँ। र अहिले हामी सङ्गठनको केन्द्रीय कार्यालय गङ्गोबुमा रहेर हामीले यो दशैँ बहिष्कार कार्यक्रमलाई चाहिँ अगाडि बढाइराखेका छौँ। अब हामी बिस्तारै अब यहाँबाट बाहिर निस्केर हामी अब काठमाडौँको रिङ रोड हामी घुम्नेछौँ र हामी शान्तिपूर्ण ढङ्गबाट हामीले हाम्रो हक अधिकार र अस्तित्वको लागि नै हामीले निरन्तर रूपमा अगाडि बढाउने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
चारजना अस्तिको मान्छेहरू राख्ने है। तल जाउँ, तल जाउँ त, ल आउनु तपाईँ।
अबको पालोमा चाहिँ यो दशैँ बहिष्कार कार्यक्रम देशैभरि चलिराखेको छ र देशैभरि चलिराख्दाखेरि हामीले यो आफ्नो अभियानलाई चाहिँ निरन्तर रूपमा देशव्यापी रूपमा मनाइराखेको कुरा पनि
मलाई छेत्री भन्नुको कारण चाहिँ बाहुन
जय मङ्गोल।
यहाँहरूलाई सर्वविदित गराउन चाहन्छु।
मानिसहरू थिए अनि
र यहाँ
आज दसैँको दिन चाहिँ हामी दसैँ, हिन्दूहरूको दसैँ चाहिँ हामी बहिष्कार गर्दैछौँ कालो टीका लाएर।
भीमसेन थापाले चाहिँ हाम्रै दाजुभाइ भनेपछि हाम्रो मान्छे पनि रहेछ है भन्ने भयो नि त त्यो। तर होइन, मगर हो। अकबर सिंह थापा, मास्टर सिंह थापा, लखन थापा, भीमसिंह थापा होइन, मगर थापा मगर।
पक्कै पनि हामी अब यो काठमाडौँको मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय कार्यालय गङ्गोबुबाट हामी बिस्तारै हामी र्यालीमा संलग्न हुँदै राखेका छौँ।
प्योर हिन्दू मान्छ कि प्योर हिन्दू मान्छ कि मान्छे चाहिँ डिएन गऱ्यो भने
रिङ रोडमा हाम्रो यात्रा अब अगाडि बढिराखेको छ र फेरि पनि हामी यहाँहरूको बिचमा प्रत्यक्ष प्रसारणमा आउने नै छौँ।
मङ्गलै।
र अहिले देशव्यापी रूपमा नै आफ्नो अभियानहरू मङ्गोल नेसनल अर्गनाइजेसनले गरेको यो दशैँ बहिष्कार कार्यक्रममा संलग्न भइराखेको छ र देशका धेरै ठाउँहरूमा विभिन्न भूभागहरूमा मूलवासी मङ्गोलहरूले दशैँ बहिष्कार कार्यक्रमलाई अगाडि बढाइसक्नु भएको छ।
जब विस्थापित भयो ती मानिसहरू
र फेरि पनि हामी।